क्वेसन सेट नम्बर 13 हैन, क्वेसन नम्बर 1, प्रधान मध्याह्न 0 डिग्री देशान्तर रेखालाई नछुने देश तलका मध्ये कुन हो भने हैन। यो कुन हो चाहिँ भन्दाखेरि यो इटली चाहिँ हो है, यो बेलायत, फ्रान्स र स्पेनहरूले छुन्छ हैन। यो यहाँनिर सोध्न सक्छ, यसलाई सोध्छ कि बेला प्रधान मध्याह्न रेखाले 8वटा देश हैन, 3वटा महादेश र 6वटा महासागरमा पर्दछ। युरोपका कन्ट्रीहरू चाहिँ बेलायत, फ्रान्स, स्पेन, बी देशहरू चाहिँ त्यो 8वटा रहेका छन्, जसमा युरोपमा पर्ने देशहरू चाहिँ यो तिनीहरू बिसप अथवा बिसप भनेर सम्झिने। बीको अर्थ हुन्छ बेलायत, एसको हुन्छ स्पेन, एफको अर्थ हुन्छ फ्रान्स हुन्छ हैन। अनि यो 3वटा युरोपमा पर्ने भयो। यो अफ्रिकामा अब 6वटा पर्छन् क्या। कसरी सम्झिने भनेपछि माफा घाटो नाफा घाटो भनेर सम्झिने हैन। तर माफा घाटो अबुई गर्यो, अबुई भन्ने माबाट हुन्छ माली, फाबाट हुन्छ फासो, घाबाट हुन्छ घाना, टोबाट हुन्छ टोगा, अबाट हुन्छ अल्जेरिया, बुबाट हुन्छ बुर्किना फासो भन्ने हुन्छ हैन। यो चाहिँ ऊ भयो हैन। अब भनेपछि अब यो चाहिँ महादेश भनेपछि युरोप, अफ्रिका, अन्टार्कटिका, थप एउटा अन्टार्कटिका गरेर 3वटा महादेश भए हैन। त्यस्तै गरी महासागर भनेपछि सुमेरु, नर्जेनिया, ग्रिनल्यान्ड, भूमध्य सागर, आन्ध्र दक्षिण समुद्र गरे, आन्ध्र दक्षिण समुद्र। यो भनेको 6वटा महासागर भनेर सम्झिने। सुमेरु, आन्ध्र, भूमध्य सागर, ग्रिनल्यान्ड, नर्वे, दक्षिण समुद्र। हामीले एउटा थप के पनि जान्न सक्छौँ भने चाहिँ विश्वको तिथिमिति छुट्याउने 180 डिग्री देशान्तर अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ हैन। यस्तो भनेपछि 90, अन्तर्राष्ट्रिय भनेको चाहिँ यस्तो सोझो हुनु पर्यो, त्यो सोझो कति हुन्छ 180 डिग्रीको, यसरी सम्झिने। क्वेसन नम्बर 2 मा हामीलाई के भनेको छ भन्दाखेरि प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर यस आकारको छ गरे यो भनेको छ हैन। बेठिक भने हैन। नेपाल कर्कट रेखाको उत्तरमा अवस्थित छ, ल ठिक छ। छिन छिनमा परिवर्तन भइरहने वायुको अवस्थालाई जलवायु भनिन्छ। यो चाहिँ गलत छ है, किनभने चाहिँ त्यसलाई भन्छ जलवायु परिवर्तन भनिन्छ हैन। यो जल र वायु भनेको छ हैन। आकारहरू हेर्नु पर्दा चाहिँ हैन, प्रशान्त महासागर त्रिभुज आकारको छ हैन। आन्ध्र भनेपछि माथिदेखि तल आन्ध्र यस्तो यस आकारको हुन्छ, त यस आकारको यो आन्ध्र। अब हिन्द भनेपछि हिँड्ने साइको क्या, साइक्लोन यसमा साइक्लोन आउँछ। हिन्द भनेपछि याम आकारको, कतै कतै याम आकारको जस्तो महासागर हो। कतै कतै भारतको नाममा रहेको पनि भनिन्छ यसलाई। यसमा माडागास्कर विश्वको चौथो ठुलो ऊ क्या, विश्वको चौथो ठुलो द्वीप भनेर चिनिन्छ, यो हिन्द महासागरमा छ। यो विश्वको ठुलो महासागरहरू चाहिँ दक्याबु, बेमेसी, सी, पुह, जाकिरी। क्वेसन नम्बर 2 मा चाहिँ यो मिल्दैन कि यो। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। विश्व सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र। यसमा वर्षभन्दा उठ हुन्छ क्या, वर्षभन्दा दिन लामो हुन्छ। तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ दिन चाहिँ हुन 224 दिन लाग्छ भने आफ्नो सूर्यलाई परिक्रमा वर्ष चाहिँ 224 वर्ष हुन्छ भने 243 चाहिँ एउटा दिन हुन्छ यसमा। त्यसकारण यो लामो दिन हुन्छ यसमा, कति लामो दिन हो। हामी क्वेसन नम्बर 4 मा जाउँ। हिमालहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिम क्रममा मिलाएर राख्दा तलको मध्ये कुन सही छ भनेको छ हैन। कुम्भकर्ण, सगरमाथा, पुमोरी, सैपाल, अपी। यसमा चाहिँ हामीले के सम्झिनुपर्छ भन्दाखेरि ककुम्लो बोकी सगरमाथा जाउँ, सैपाल अपी भनेर यसरी सम्झिनुपर्छ। सगरमाथा जाउँ, पुमोरी, सैपाल, अपी भनेर सम्झिने। अब यो क्वेसन नम्बर हामी 6 मा जाऊँ। नेपालको पहिलो ग्रन्थचित्र कसलाई मानिन्छ? प्रज्ञा पारमितालाई पहिलो ग्रन्थचित्र मानिन्छ। लिच्छवी कालमा शासन सञ्चालनको सबैभन्दा तल्लो प्रशासनिक इकाइलाई डट डट भनिन्थ्यो, जसको प्रमुख हुन्थ्यो अरे। यसलाई लिच्छवी कालमा शासनकालमा सञ्चालनको सबैभन्दा तल्लो प्रशासनलाई चाहिँ तल भनिन्थ्यो भनेपछि तल्लोलाई तल, अनि यसको प्रमुखलाई चाहिँ तलसिङ भनेर सम्झिने हैन, तलसिङ तलसी भन्ने हैन। तल दिएका भएका प्रधानमन्त्रीको कालक्रममा सम्झिनुहोस् भने के छ भन्दाखेरि देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर। नेपालका सर्वप्रथम प्रधानमन्त्रीहरू यसरी सम्झिन सकिन्छ। भिर पुर रन फत्ते माधव सिंह थापा। यो चाहिँ मारिएका पहिलो प्रधानमन्त्री हुन् हैन। जङ्गबहादुरले आफ्ना मामालाई मारेको थिए। यहाँ रहेछ भिरपुर फमा जङ्ग बम रन वीर देव। भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ शाह, माधवर सिंह थापा। यहाँ पनि के छ भन्दाखेरि अब क्रम चाहिँ देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर। यो चाहिँ माथिको चाहिँ प्रधानमन्त्रीहरू छन् भनेपछि तल्लोबाट चाहिँ राणा प्रधानमन्त्रीहरू सम्झिने तरिका जबर विदे चभी जुपमो गरे, जबर विदे चभी जुपमो भनेर जुपमो भन्ने सम्झिने होइन। जङ्गबहादुर, बमबहादुर, रणदीप सिंह, वीर शमशेर जबरा, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पदम शमशेर, यसरी सम्झिने होइन। जबर विदे चभी जुपमो। गरी यहाँतिर अर्को यहाँ 7 साल भनेको छ भनेपछि 7 सालदेखि 17 सालसम्मका प्रधानमन्त्रीहरू यो जङ्गबहादुरको राणा पछि भएका भन्ने सम्झिनेपछि मा टङ्के सुबी भन्न सम्झिने। माबाट मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, डाक्टर केआई सिंह, सुवर्ण शमशेर जबरा, विश्वेश्वर प्रसाद कोइराला। हामीहरू प्रवेश गरेका छौँ 9 नम्बर क्वेसनमा होइन। पाटनको कृष्ण मन्दिर शिखर शैलीमा निर्माण भएको छ भने जनकपुरको राम जानकी मन्दिर कुन शैलीमा त्यो बनाएको छ भन्दाखेरि यो चाहिँ राजपूत शैलीमा बनेको छ है गाइज। के छ भन्दाखेरि यहाँ फेरि अर्को 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा नेपालमा घर परिवार सङ्ख्याको अनुपात कति रहेको छ? 1:1.2। 78 सालको जनगणना अनुसार प्रारम्भिक नतिजामा नेपालमा घर परिवारको अनुपात कति रहेको छ भन्दाखेरि 11:20 होइन 1120, यसरी सम्झिने 1120। अनि 11 नम्बर क्वेसनमा हामी गइसकेका छौँ। थोपा सिँचाइ आयोजना इजरायलबाट सुरु भएको हो भने एक गाउँ एक उत्पादन यो चाहिँ जापानमा भएको थियो। नेपालमा चाहिँ दोलखाबाट सुरु भएको थियो होइन। त्यस्तै गरी बागलुङमा चाहिँ लोक्ता खेतीको लागि प्रख्यात छ होइन। देखाएका मध्ये मानव अधिकार अधि अस्थिर हाड गरे। देखाएका मध्ये मानव अस्थिपञ्जर हाड बारे कुन कुरा ठिक होइन गरे। मानव शरीरमा साना ठुला गरी जम्मा 206वटा हाडहरू हुन्छन्, तर बच्चाको शरीरमा चाहिँ हाडहरू हुन्छन् 300 भन्दा बढी बच्चाहरूको। नरम लचकदार कुरकुरे हाड कार्टिलेज इङ्ग्लिसमा होइन, जीवित कोषबाट बनेको तन्तु हो। एकदम ठिक गरे, जीवित कोषबाट बनेको तन्तु हो। हाडमा फलाम, आइरन, लवण तत्त्व पाइने हुनाले यो कडा हुन्छ, यो चाहिँ गलत छ होइन। प्रयोग अनुसार हाडको आकार प्रकार फरक फरक हुन्छ, यो एकदम सही छ। 13 नम्बर क्वेसनमा गइसकेका छौँ हामीहरू गाइज। स्कर्बी भिटामिन सीको कमीले लाग्दछ भने गलगाँड आयोडिनको कमीले लाग्दछ। भारतमा अङ्ग्रेजहरूको शासन कति वर्ष चल्यो? 190 वर्ष चलेको थियो। OMG, 190 वर्ष चलेको थियो, यो सबैलाई थाहा छ होइन। नेपाली हेल्नी इन्डेक्स 2025 अनुसार 101औं स्थानमा पर्छ, एकदम सही छ यहाँतिर। विश्वको पहिलो बोल्ने रोबोट कि रोबो हो भने विश्वमा पहिलो नागरिकता प्राप्त गर्ने रोबोट चाहिँ सोफिया हो, यो सबैलाई थाहा छ होइन। सोफिया रोबोटले चाहिँ पहिला साउदी अरबले चाहिँ नागरिकता दिएको थियो। पहिलो बोल्ने चाहिँ रोबोट चाहिँ किरोबो हो। चीनमा 2022 फेब्रुअरी 4-20 सम्म सम्पन्न किराँतीकालीन ओलम्पिक 2022 सबैभन्दा बढी पदक कुन देशले जित्यो? नर्वेले जितेछ होइन गाइज। पूर्वदेखि पश्चिम देशान्तरको आधारमा क्षेत्रीय सहयोग सङ्गठनको भौगोलिक अवस्थितिका कुन क्रम ठिक छ गरे? ASEAN, SAARC, OPEC, European Union गरे। This question is hard क्या गाइज होइन। अब कसरी आसिया हानेर पूर्वदेखि पश्चिम देशान्तरको आधारमा चाहिँ कसरी खेद्छ भन्दाखेरि आसीले हान्ने बेला सार्कले ओपक भन्छ होइन, अनि युरोपियन युनियन पक्छ, आसीले हानी माग्छ लास्टमा क्या। आसियान सार्कलाई ओपेक भन्छ अनि European Union, ASEAN SAARC OPEC Union, ASA OU, ASA OU भनेर पनि सम्झिन सकिन्छ दुईवटा तरिकाले। आसियान सार्कलाई ओपक युनियन भनेर एउटा तरिकाले, अनि पछि आशा OU भनेर पनि सम्झिन्छ, OU भनेर सम्झिन सकिन्छ। अब 18 नम्बरको क्वेसनमा जाउँ हामी गाइजहरू। 18औं सार्क शिखर सम्मेलन वन व्यवस्थापन, विपद व्यवस्थापन, नदी तटीय क्षेत्र व्यवस्थापन र जलवायु अनुसन्धान केन्द्रलाई एक आपसमा गाभी कुन केन्द्र बनाइएको छ? सार्क वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र। 18औं सार्क शिखर सम्मेलनले वन व्यवस्थापन, विपद व्यवस्थापन, नदी तटीय क्षेत्र व्यवस्थापन, जलवायु अनुसन्धान केन्द्रलाई एक आपसमा गाभी कुन केन्द्र बनाएको छ? सबैलाई एउटैमा केन्द्रित गरेर बनाएको छ सार्क वातावरण तथा प्रकोप व्यवस्थापन। ल ठिक छ। अब 20 नम्बरको क्वेसनमा जाउँ हामीहरू गाइज। सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ, कहिले पर्छ गरे? मङ्सिर 11, मङ्सिरको जाडोमा गाड्दै होइन, मङ्सिरको जाडोमा गाड उ के तिनी खामाहरू गार र बिचमा आगो बाल अनि सामाजिक सुरक्षा गर्नु पर्यो नि त, गार्नु पर्यो नि त। मङ्सिर 11 यसरी गारेर सामाजिक सुरक्षा गरिन्छ है। 11 मङ्सिर 11मा। निम्न अब 21 नम्बर क्वेसन, निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। 23 1/2 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ होइन। ल ठिक छ। 23को 1/2 उत्तरमा गरे फेरि कस्तो भन्दाखेरि यस्तो यता माथितिर होइन, 23 1/2 छ भनेपछि यसलाई यस्तो अक्षांशलाई भनिन्छ कर्कट रेखा। अक्षांश भनेको तलदेखि माथिसम्मको। उत्तरी कुनै देशको प्रमाणिक समय सोही देशको करिब मध्यभाग भएर जाने कुनै एक देशान्तर रेखाका आधारमा निर्धारण गर्दछ गरे। ठिक छ है। कुनै देशको प्रमाणिक समय सोही देशको करिब मध्याह्न भएर जाने मध्य भाग भएर जाने कुनै देशान्तर रेखाले ल ल ल कस्तो भन्छ भन्दाखेरि कुनै देशको प्रमाणिक समय त्यस देशको करिब मध्य भाग भएर जाने देशान्तर रेखाको आधारमा निर्धारण गरिन्छ। एकदम ठिक छ होइन, यो गलत चाहिँ नपरौँ हामीहरू, पढाउन काम लाग्न सक्छ। पृथ्वीको उत्तरी अक्षांश ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई अक्षांश भनिन्छ। उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई अक्षांश भनिन्छ। के भन्छ भन्दाखेरि पृथ्वीको भूमध्य रेखा भनेको यस्तो यो बिचैबाट यो यता र यता गयालाई भूमध्य रेखा भनिन्छ र मात्र कर्कट भनेपछि 23 1/2 भनेपछि कर्कट भयो। त्यो सुमेरु वृत्त भन्ने सबभन्दा यो ध्रुवतिरको सुमेरु वृत्त भनेपछि 66 1/2 उत्तरमा भयो होइन। कुमेरु भनेपछि दक्षिणमा, कुमेरु यहाँ तल पर्दछ। 66 1/2 भनेपछि कुमेरु भयो, अक्षांश भयो। यो अक्षांश भनेको के हो भन्दाखेरि भूमध्य रेखासँग समानान्तर, यो भूमध्य रेखा भयो, यससँग समानान्तर हुने गरी उत्तरतर्फ र उत्तर दक्षिणतर्फ खिचिएका तेस्रा काल्पनिक रेखालाई अक्षांश भनिन्छ। यो चाहिँ यहीसँग समानान्तर हुने गरी यो भनेको उत्तर होइन, यो भनेको दक्षिणतिर खिचिएका काल्पनिक रेखाहरूलाई अक्षांश रेखा भनिन्छ। 1 डिग्री अक्षांशको फरकमा 111 किलोमिटर फरक हुन्छ। अनि त्यसै गरी के भन्छ भन्दाखेरि देशान्तर भन्ने एउटा कुरा हुन्छ होइन। देशान्तर यो प्रधान मध्याह्न भन्ने हुन्छ क्या, ठारो। प्रधान भनेपछि ठालो क्या, गाउँघरको ठालो, एकदम ठारो, एकदम सिधै ठारो भएको, त्यसकारण यो ठारो भनेर सम्झिने। अनि यसको अब पूर्व र पश्चिम हुन्छ, यो पूर्व यो पश्चिम समानान्तर हुने गरी खिचिएका काल्पनिक रेखाहरूलाई भनिन्छ देशान्तर रेखाहरू भनिन्छ भने यो प्रधान मध्याह्न भनिन्छ यो ठारालाई। अनि 1 डिग्री देशान्तरको फरकमा 4 मिनट हुन्छ होइन। देशान्तर रेखाहरू जसमा 360वटा हुन्छन् होइन। यति बुझिसकेपछि अब पृथ्वीको उत्तरी र दक्षिण ध्रुव जोड्ने वृत्ताकार अर्धवृत्ताकार काल्पनिक रेखालाई अक्षांश भनिन्छ भन्ने। अब उत्तरी ध्रुव र दक्षिण ध्रुव कहाँ जोड्छ त? यसले त भूमध्य रेखा यस्तो हुन्छ होइन, योसँग समानान्तर भएर यता र उत्तर र यस्तो दक्षिण खिच्याला पो भनिन्छ त। देशान्तर रेखालाई काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ, यस्तालाई भनिन्छ देशान्तर। ह्यात्रुङ छ्याथु भने जस्तो गरिन। ह्यात्रुङ कहाँ पर्छ? तेह्रथुममा। तेह्रथुम, ह्याथु तेह्रथुम। भेलछेडन, भेलछेडन कहाँ पर्छ? भेलछेडन पर्छ डोटी। डोटीले कहाँ चाहिँ भेलछेडन गर्छ क्या। तिन धाई गरे, तिन धाई कहाँ पर्छ त? अब तिन धाई पर्छ काभ्रे पलाञ्चोकमा। काभ्रे पलाञ्चोकमा पनौती पनि पर्छ यहाँ।
काभ्रेपलाञ्चोकमा। पाचाल भनेपछि कालीकोटमा। यो नजान्ने कुरो भने यात्रुङ भनेपछि तेह्रथुम भयो। भेडछेल भनेपछि डोटी, भेड छेल डोटी, डोभे भेडो भनेर पनि सम्झिने, भेडछेल भेडो भनेर सम्झिने, भेडो भनेपछि डोटी। त्यसै गरी नेपालको सबैभन्दा बढी ताल भएको जिल्ला हुम्ला हो अरे, एकदम ठिक गरे, एकदम ठिक छ है। नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका देशहरू जम्मा 11वटा छन्, ल ठिक छ। आसियान त्रिमूर्ति भनेर थाइल्यान्ड, मलेसिया र इन्डोनेसियालाई भनिन्छ, यो पनि ठिक छ। नेपालमा सबैभन्दा बढी ताल भएको जिल्ला हुम्ला हो, ठिक छ। नेपालले 11वटा देशसँग दोहोरो सम्झौता करमुक्त गरिसकेको छ, ल यो पनि ठिक छ। आसियानको त्रिमूर्ति भनेर आसियानका त्रिमूर्ति भनेर थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, TIM team भनेर पनि त्रिमूर्तिलाई चिनिन्छ। त्रिमूर्ति टिम, तिनवटा टिम भने आईबाट इन्डोनेसिया, टीबाट थाइल्यान्ड, आईबाट इन्डोनेसिया, एमबाट मलेसिया। अनि क्वेसन नम्बर 24 मा जाऊँ हाम्रो। बेठिक कुन छुट्याउनुहोस्, ठिक बेठिक भने 1 ठिक 2 गलत भनेको छ हैन। नेपालको मौलिक शैली मानिने प्यागोडा शैलीको मन्दिर निर्माणमा इट्टा र काठको प्रयोग हुन्छ, यो काठको प्रयोग हुन्छ, एकदम ठिक छ। थकाली समुदायमा पाइने ढिकुर प्रथा एउटा परम्परागत नाचगान हो, यो होइन हैन। अब हामीहरू जाउँ अब 25 नम्बरमा। अखिल सेतो बाघ डायमन्ड शमशेर, सेतो बाघ यो सबैलाई थाहा छ, डायमन्ड शमशेर। ऊ मरेकी छैन जिउँदै छे भनेर कसले भन्छ भनेपछि ऊ मरेकी छैन जिउँदै छ भनेपछि कति नम्बरको, सी नम्बरको ए गरे, ऊ मरेको छैन जिउँदै छ बालकृष्ण सम गरे। सम गर्दै जान्छ क्या, जोड्दै जान्छ जोड्दै जान्छ, जोडेपछि मर्दै मर्दैनन् क्या। ऊ मरेको छैन बालकृष्ण सम। अनि डीको सेतो बाघ भनेपछि 3 डायमन्ड शमशेर, 1को 2 भनेपछि अब अलिखित नलेखिएको ध्रुवचन्द्र गौतम, यो ध्रुवचन्द्रको बारेमा अझै लेखिएको छैन भनेको छ हैन। घामका पाइलाहरू भनेपछि धनुषचन्द्र, धनुषान्यले गौतमले कस्तो गर्छन् भन्दाखेरि घामका पाइलाहरू पछ्याउँछन् हैन। बाहुन भनेपछि अब धनुष हान्ने, धर्मकर्ममा धनुष हान्छ नि त, घामका पाइलाहरू पछ्याउँदै धर्मकर्म गर्नेलाई फसाउँछन् कि यिनीहरूले, ठ्याक्क थाहा पाउन्नन्, यसरी सम्झिने। 26 मा जाऊँ हामीहरू। नेपालको धान पछिको दोस्रो खाद्यान्न बाली कुन हो? यो चाहिँ हामीले नेपालको धान पछिको ठुलो खाद्यान्न बाली गहुँ हो होइन, यो मकै चाहिँ हो है, तेस्रो चाहिँ यो गहुँ हुनसक्छ। ग्रेट हिमालयन ट्रेल पदयात्रा मार्गसँग सम्बन्धित छ, एकदम ठिक छ। नेपालमा कमैया मुक्तिको विक्रम सम्वत 57 श्रावण 2 गते भएको थियो। कमैया मुक्ति 2057 श्रावण 2 गते। यसलाई चाहिँ अब दुई लट्ठी हान्ने होइन, सताउने क्या, श्रावण गर्ने, श्रम शोषण गर्ने, श्रम शोषण गर्ने, सताउने, 57 श्रम शोषण भनेपछि श्रावण 2 लट्ठी हान्ने 2 गते सम्झिने, यसरी सम्झिने। यहाँतिर चाहिँ मकै हो होइन, दोस्रो पहिलो चाहिँ धान भयो, दोस्रो मकै। कोरोना विचार गर्नुहोस् भनेको छ भने कोरोना भाइरसको महामारीले सर्वप्रथम जानकारी दिने व्यक्ति ली बेन लेयाङ हुन्। ली बेन लेयाङ भने चाहिँ एकदम ठिक छ। अनि यो बी चाहिँ गलत छ। एसिया महादेश बाहिर कोरोना पहिलो मृत्यु स्पेनमा भएको थियो। खै यो चाहिँ गलत छ, स्पेनमा भएको थिएन। विश्व स्वास्थ्य सङ्गठनबाट कोरोना भाइरसलाई लिएको विश्वव्यापी स्वास्थ्य आपतकालीन अवस्था घोषणा सन् 2020 जनवरी 21 मा भएको थियो। 2020 जनवरी 31 मा भएको थियो हैन। 2019 डिसेम्बर 31 मा चाहिँ यसको उ भएको थियो, पत्ता लागेको थियो भनेपछि यो एक महिनापछि जनवरी 31, एक महिनापछि क्या लास्टको 20 जनवरी 31 मा चाहिँ डब्लुएचओले यसलाई आपतकालीन अवस्था घोषणा गरेको रहेछ हैन। अब हामी जाउँ 28 नम्बर क्वेसनमा। के भनेको छ भने चाहिँ चिपको आन्दोलन भनेको छ हैन। 1 को 4 सुन्दरलाल बहुगुणा गरे। चिपको आन्दोलन सुन्दरलाल बहुगुणा गरे। यो बहुगुणा गरे, ल कसरी सम्झिने होला? चिपको आन्दोलन, चिप भनेपछि अब सुन्दर हुनुपर्छ भन्ने मान्यता हुन्छ नि त हाम्रो। कसरी सुन्दर भनेपछि एकदम ट्यालेन्ट स्यालेन्ट यताउता भएको सुन्दर चरित्रको। अनि बीको वान भनेको छ हैन, ओजोन तह क्षयकरण सेरवुड रोल्यान्ड। यो ओजोन तह क्षयकरण कसले पत्ता लगाएको थियो भने चाहिँ सेरवुड रोल्यान्ड। शेरहरू रुन थालेको थियो क्या, ओजोन तह क्षयकरण भयो, डाइरेक्ट घामहरू जान्छ त जङ्गलतिर त, हाम्रो घरमा भित्र बस्छौँ र शेरहरू रोलान् भन्न यसरी पत्ता लगाएको थियो ओजोन तह क्षय भएर। अम्ल वर्षा चाहिँ कसले पत्ता लगाएको थियो भन्दाखेरि रबर्ट thanks Smith गरे, राङ्स स्मिथ गरे। अम्ल वर्षा चाहिँ रबर्ट राङ्स स्मिथले पत्ता लगाएका थिए हैन। अम्ल वर्षा आकाशबाट अम्ल वर्षा भएको थियो हैन, अनि रबर्टहरू खेल्न लागेका थिए, राङ्स स्मिथ भएको थियो क्या त्यही बेला। अनि पछि त डीको 3 ग्रिन बेल्ट मुभमेन्ट भनेपछि वाङ्गारी माथाई। ग्रिन बेल्ट लगाएका कम्मरमा हैन, बङ्गारी, त्यो बनगारी नाचिरहेका हैन, माथामा माथाईलाई यस्तो हातले छुँदै हैन, यसरी सम्झिने। ग्रिन बेल्ट मुभमेन्ट चाहिँ वाङ्गारी माथाई भनेर सम्झिने। अनि 29 नम्बरको क्वेसनमा जाउँ अब। युएनएका आधिकारिक भाषाहरू 6वटा छन्। यस के के हुन् भन्दाखेरि सरफेस भनेर सम्झिने। यो चाहिँ सुरक्षा परिषदको स्थायी ऊ हुन् क्या, सायद यो सर्फेस होइन क्या, सुरक्षा परिषदका ऊ हो क्या, स्थायी राष्ट्रहरू सर्फेस हुन् भनेपछि भाषाहरू चाहिँ यो सर्फेस नै रहेको छैन, एफएएफएफसिई भनेर सम्झिने होइन। यो Spanish, Russian, France, Chinese, English, Arabic भनेपछि अन्तिम राष्ट्र अरबिक हो। यसलाई चाहिँ अब कहिले के मान्यता प्राप्त पाएको थियो भन्दाखेरि यसले चाहिँ 1973 को महासभाद्वारा यसले अरबीले चाहिँ राष्ट्रभाषाको मान्यता पाएको थियो भन्न खोजे पनि युएनएमा भाषाको मान्यता पाएको थियो हैन। अब हामी लास्टमा जाउँ। आधिकारिक भाषाको रूपमा मान्यता पाएको थियो। हाल युद्ध विराम घोषणा लागू कहिले भएको थियो? हाल हमास युद्ध विराम घोषणा लागू कहिले भएको थियो? 25 जनवरी 19, यो पहिला बसमै सोधिरहन्थ्यो, 25 जनवरी 19 हमासमा युद्ध विरामको घोषणा।